जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। आज म जानकारी दिनेछु षट्तिला एकादशी व्रतको बारेमा। षट्तिला एकादशीको व्रत पूजा विधि नियम के रहेको छ, कुन नामले भगवानको पूजन गर्नुपर्दछ, अनि व्रतको सही समय अनि पारणको शुभ समय के रहेको छ र षट्तिला एकादशीको महत्व महात्म्य के कस्तो रहेको छ। षट्तिला भन्ने बित्तिकै षट भनेको छ, तिल भनेको तिललाई छ प्रकारले प्रयोग गर्नाले आयु आरोग्यतामा वृद्धि हुन्छ, सुख समृद्धिमा वृद्धि हुन्छ, हजारौँ हजार चाहिँ यज्ञ गरेको पुण्य फल प्राप्ति हुन्छ। यी विभिन्न कुराहरू रहेका छन् र यो हाम्रो समय है यस्तो प्रकारको छ कि यसमा तिल खाँदा हाम्रो शरीरलाई राम्रो हुन्छ यसरी भनिएको छ। अब तिललाई चाहिँ अब खानेदेखि लिएर यसलाई प्रयोग गर्ने विभिन्न चाहिँ तरिकाहरू कुराहरू रहेका छन्, त्यो म अहिले अगाडि बताउँछु। विशेष रूपमा हजुरहरूले धेरै प्रश्न पनि सोध्नु भएको छ। यो स्वस्थानीको समय पनि चलिराखेको छ, स्वस्थानीको व्रत पनि छ, अनि हामीले एकादशीको पनि व्रत जहिले बस्ने गरेका थियौँ। अब यो दुईटै व्रतलाई कसरी अगाडि बढाउने, शुक्र हस्त पनि छ, व्रत थाल्ने कि नथाल्ने भन्ने यी विविध प्रश्नहरू पनि हजुरहरूको छ। यो प्रश्नको उत्तरका साथसाथमा सबै कुरा हजुरहरूले यो भिडियोबाट पाउनुहुनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अब सर्वप्रथम म तिथि मितिको बारेमा जानकारी दिन्छु। माघ कृष्ण पक्षमा पर्ने षट्तिला एकादशी व्रत यसपालि विक्रमसम्म 2082 सालको पौष महिनाको 30 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जनवरी 14 तारिकमा परेको छ। विशेष रूपमा 29 गते मङ्गलबार दशमी तिथि 23 घडी 7 पला भनेको बेलुकाको 4 बजेर 13 मिनटसम्म 29 गते दशमी तिथि, त्यस पछाडि एकादशी लाग्ने। हजुरहरूले बुझ्नुभयो होला, 29 गते बेलुकाको 4 बजेर 13 मिनटदेखि यता हाम्रो एकादशी लाग्ने। 30 गते बुधबार साँझको 6 बजेर 22 मिनटसम्म एकादशीको शुभ तिथि रहने, त्यस पछाडि द्वादशी लाग्ने। अब एकादशीको भोलिपल्ट यसपालि माघे सङ्क्रान्ति परेको छ, माघ 1 गते बिहिबार परेको छ। विशेष माघी पर्व हो, उत्तरायण सुरु हुँदैछ। अब दक्षिणायनको समापन गरेर हामीले उत्तरायण लाई प्राप्त गर्दैछौँ। उत्तरायणमा देवताहरूको पनि ढोका खुल्ला हुन्छ। हामीले माघी पर्व माघ 1 गतेको बारेमा छुट्टै भिडियोमा जानकारी हजुरहरूलाई दिने प्रयास गर्नेछौँ। हजुरहरूले त्यहाँबाट पुरा जानकारी पाउनुहुनेछ, विशेष माघ 1 गतेका बारेमा। अब म एकादशीको हजुरहरूलाई जानकारी दिइराखेको छु। विशेष रूपमा जो हामीले चाहिँ 30 गते बुधबार 14 तारिकको दिनमा एकादशी व्रत बस्दैछौँ भने अब हजुरहरूको प्रश्न छ, स्वस्थानी पनि छ एकादशी पनि, यो दुईटैलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न छ। दुईटै मजाले अगाडि बढाउन सकिन्छ। व्रत हामीले बसिहाल्छौँ जसरी पनि, अनि पूजा हामीले विशेष गर्ने हो। विशेष हामीले भगवान् श्री हरिनारायण, भगवान् शालिग्राम, भगवान् शिवजी, यता स्वस्थानी माताको पूजा हजुरहरूले मजाले गरेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै आत्तिनै पर्दैन, चिन्तै लिन पर्दैन। हामीले गर्ने कर्म नित्य कर्म हो, यो मजाले अगाडि बढ्नु होला हजुरहरू। अब व्रत थालनी गर्ने कि नगर्ने भन्ने प्रश्न छ हजुरहरूको। व्रत थालनी यो शुक्र अष्टमा नगर्ने, कथा श्रवणको फल मिल्छ। नित्य गर्दै आएका व्रतहरूको चाहिँ हजुरहरूले नित्य कथा श्रवण गर्दै आउनुभएको थियो, नित्य व्रतहरू बस्दै आउनुभएको थियो, फल मिल्छ, हजुरहरूले आत्तिन पर्दैन। तर नयाँ चाहिँ नथाल्ने, एउटा भक्तिका लागि, श्रद्धाका लागि म केही कुरा जान्दछु, केही कुरा सिक्छु, निष्काम भावले आखिर यो मनुष्य चोला लिएर आइयो, भगवानको सेवा गर्नु त हो नि मैले भन्ने भाव लिनेहरूले मजाले नयाँ पुराना सबैले अगाडि बढ्न सक्नुहुन्छ। तर थालनी सकाम भावले मैले थालनी नै गर्छु भन्ने भावले चाहिँ नथाल्नु होला। फेरि अर्को एकादशी आउँछ, अरू अरू पछि पछि शुक्र अष्टभन्दा बाहेकका एकादशीहरूबाट थाल्न सक्नुहुन्छ। यो कुरा भयो। अब दशमीको दिनदेखि नै हविष्य ग्रहण गरेर बस्ने, विशेषतः यसपालि चाहिँ अब 29 गते मङ्गलबारदेखि नै मद्य मांस लसुन प्याज आदि विभिन्न यी कुराहरू चाहिँ गरिष्ठ असन चिजहरू हामीले खान भएन। सकिन्छ भने बेलुका एक छाक हविष्य खाएर बस्नु राम्रो हुनेछ। अब एकादशीको दिनमा जब प्राप्त हुन्छ नि, जब एकादशीको बिहान हुन्छ 30 गते बुधबार 14 तारिक हो। अब तिललाई 6 प्रकारले प्रयोग गर्ने विधि रहेको छ। तिलस्यानी अथवा तिलस्नानी, तिलोदवर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता च षट्तिला पाप नाशनः। पाप नाश गर्नका लागि तिललाई 6 प्रकारको प्रयोग के त भन्दा बिहान स्नान गर्ने समयदेखि नै यो तिलको 6 प्रकारको प्रयोगको समय आउँछ। भनेको बिहान हामीले स्नान गर्दाखेरि तिल राखेर स्नान गर्ने, हजुरहरूले बुझ्नुभयो। जस्तै अब यहाँनिर चाहिँ स्वर्ग प्राप्तिका लागि अथवा 1000 वर्ष स्वर्ग प्राप्तिका लागि भनेर दालव्य ऋषिले सोधेको प्रश्नमा पुलस्त्य मुनिले बताउनु भएको छ। यो प्रसङ्ग हजुरहरूले कथामा पनि सुन्न सक्नुहुनेछ। त तिल मिश्रित जलले स्नान गर्दाखेरि हाम्रो चाहिँ शरीरलाई पनि राम्रो गर्छ यो समयमा, हजुरहरूले यो बुझ्नुभयो। अब तिल राखेर स्नान गर्ने भन्ने कुरा त बुझ्यो। एक नम्बरमा तिललाई प्रयोग गर्ने 6 प्रकारले, त्यसमध्येमा पनि एक प्रकार भनेको चाहिँ स्नान तिल राखेर। अब सूर्यलाई जल दिने कुराहरू हजुरहरूले दिनुहुन्छ, शुद्ध वस्त्रहरू लगाएर, यी कुराहरू सबै कुराहरू थाहा छ। अब त्यस पछाडि हजुरहरूले भगवानको सेवा आराधना पूजाहरू गर्नुहोला, तिलले पूजा गर्ने विशेष यो पावन समयमा। अनि भगवान श्री हरि नारायण, भगवान शालग्राम, लड्डु गोपाल हजुरहरूले राख्नुभएको छ, राधा कृष्ण भगवान, भगवान शिवजी, आफूले जहाँ आस्था छ, जहाँ हजुरहरूको चाहिँ श्रद्धा छ, त्यहाँ मजाले हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। पूजा गर्ने, पञ्चामृतले स्नान गराउने, भगवानलाई मजाले चन्दन लगाइदिने, मजाले यी तरिकाले अगाडि बढ्ने। अब यो जाडोको समय छ, मैले चाहिँ सेकाइदिँदैछु भनेर भगवानलाई यसो मालिस गरिदिने, सेकाइदिने, हैन, यस्ता कुराहरू हुन्। अनि विशेष हजुरहरूले आरती, पुष्पाञ्जली यी कुराहरू गर्न सक्नुहुन्छ। अब यी त भए एकादशीका चाहिँ भगवानलाई सेवा गर्ने नियमहरूका कुराहरू भए। अब हजुरहरूले अर्को प्रयोग रहेको छ, तिलको प्रयोग रहेको छ। तिलले शरीरको मालिस गर्ने भन्ने कुराहरू छ है। यो षट्तिला एकादशी अथवा चाहिँ तपाईँको यो माघमा, यो माघ मासमा अथवा जब हाम्रो चाहिँ माघ स्नान सुरुवात हुन्छ त्यो समयमा पनि हामीले तिललाई 6 प्रकारले प्रयोग गरेर हामीले चाहिँ फाइदा लिन सक्दछौँ। एउटा भौतिक फाइदा पनि हुन्छ, एउटा आध्यात्मिक फाइदा जस्तै तपाईँको चाहिँ मृत्यु पछाडि मिल्ने फल पनि हुन्छ हामीलाई, त्यसरी बुझ्न पर्यो। अब हजुरहरूले चाहिँ ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जप गर्ने कुराहरू यी सबै जसरी पहिले पहिलेको एकादशीमा हजुरहरूले गर्दै आउनुभएको थियो त्यसरी नै यी कर्महरूलाई अगाडि बढाउने। अब कथा सुन्ने, बेलुकाको समयमा जागराम बस्ने यी कुराहरू हुन्। 2 नम्बरमा तिलले शरीरको मालिस गर्ने अथवा अलिकति तिल यसो शरीरमा दल्ने, थोरै यसो चाहिँ अब केही छ भने होइन त्यसरी। अनि तिलको तिलक लगाउनु, यी कुराहरू रहेका छन्। तिलको तिलक लगाउने अनि तिल मिश्रित जल पान गर्नु अर्को चौथो नम्बरमा। तिलले तर्पण गर्नु, पितृहरूलाई तर्पण गर्नु, तिल मिश्रित जल भगवानलाई चढाउनु, यी कर्महरू। अनि तिलको भोजन फलाहार गर्नु। व्रतालुहरूले निराहार बस्नेले फेरि तिलका चाहिँ परिकारहरू फलाहार नगर्नु, बुझ्नु होला, त्यो कुरा पनि हो। जस्तै यो हामीले द्वादशीको दिनमा पारणको समयमा तिलका चाहिँ प्रसादहरू बनाएका छौँ भने त्यो फलाहार गर्ने त्यतिखेर। तर तिललाई अब 6 प्रकारले प्रयोग गर्ने भनेर एकादशीको दिनमा तिल खान त भएन, होइन त। अब तेल लगाएर मालिस पनि नगर्नु एकादशीको दिनमा, द्वादशीको दिनमा भनेर भनिएको छ। जे भए पनि यो माघ महिनाभरिमा हजुरहरूले तिललाई 6 प्रकारले प्रयोग गर्ने, षट्तिला एकादशीमा पनि तिललाई 6 प्रकारले प्रयोग गर्नु भनेर त भनिएको छ। तर हजुरहरूले आफूले के चाहिँ के के गर्न हुने, के के गर्न नहुने भन्नेमा चाहिँ तिल लगाएर स्नान गर्ने विशेष यति भइगयो। अब हजुरहरूले अनि अब तिल मिश्रित जलपानहरू नगरे पनि, फलारहरू तिल मिश्रित नगरे तापनि तिल राखेर चाहिँ स्नान चाहिँ गर्ने। अनि अरू कर्महरू चाहिँ द्वादशीको दिनमा गर्ने हजुरहरूले यी सबै कुराहरू हैन। अनि अब तिलका तेल लगाएर मालिस गर्नु पनि द्वादशीको दिनमा त्यति राम्रो मानिँदैन। अन्य समयमा हजुरहरूले माघभरिमा हजुरहरूले गर्न सकिहाल्नुहुन्छ, यसमा कुनै आत्ति नै परेन। अब हजुरहरूले हवन गराउन सक्नुहुन्छ, तिलको हवन चाहिँ गराउन सकिन्छ विशेष। अर्को यी तिललाई चाहिँ हामीले 6 प्रकारले यसरी प्रयोग गर्नुपर्दछ भनिएको छ। हजुरहरूले यो कुरा बुझ्नुभयो। अब तिल मिश्रित चाहिँ मांस खिचडीहरू यी कुराहरू प्रसादको चाहिँ भोग बनाएर भगवानलाई लगाउने यी कुराहरू हजुरहरूले गर्न सक्नुहुनेछ। भगवानको पूजन पश्चात तिलका परिकारहरू बनाएर भगवानलाई भोग लगाउने, 108 पल्ट ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, 108 पल्ट ओम नमो भगवते वासुदेवाय भन्दै तिलको हवन गर्ने यी कुराहरू रहेका छन्। अब हजुरहरूले पारण त्यस पछाडि गएर चाहिँ द्वादशीको दिनमा बिहान लगभग 6:30 देखि उता 8 बजीको बिचमा गर्न सक्नुहुनेछ 1 गते विशेष त्यो समयमा हजुरहरूले अब यो चाहिँ माघ 1 गते पनि आउँछ विशेष हैन। अब पुसको पाके माघको खाके भन्ने चाहिँ यो चाहिँ प्रचलन पनि छ एक प्रकारको। अब यसपालि एकादशी पनि पर्यो, हरेक कुराहरू परे। हजुरहरूले चाहिँ फलाहारहरू, अन्य फलाहारहरू चाहिँ घर तरुलहरू हुन्छन्, वन तरुलहरू हुन्छन् अथवा चाहिँ तपाईँको चाहिँ तरुलहरू हुन्छन्, ती कुराहरू हामीले खान सकिन्छ। विशेष अब यी कुराहरू पछि अब माघ 1 गतेका भिडियोमा हजुरहरूलाई मैले जानकारी दिनेछु। तर तिललाई हामीले 6 प्रकारले प्रयोग नै गर्न नसके तापनि तिल लगाएर स्नान चाहिँ, तिलको जलले स्नान चाहिँ अवश्यमेव गर्नुहोला। अनि अरू चाहिँ 1 गते हजुरहरूले तिललाई 6 प्रकारले प्रयोग हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुभयो भने अब त्यो खान पनि परेन, पछि सबै यसले हामीलाई फाइदा पनि दिनेछ। भक्तवृन्द, हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु।